फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। हामीसँग एकजना जनप्रतिनिधि खोटाङको दिक्तेल नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई आज हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग मेन स्ट्रिम शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका आयामहरूका साथसाथै उहाँले अलिकति इनोभेटिभ र विशेष खालका चाहिँ फङ्सनहरू अर्गनाइज गरिरहनुहुन्छ। त्यसका केही आयामहरू पनि यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। खास गरी बाँसको भेराइटीमा उहाँले एक्सपो गर्नुभएको थियो। चित्रकला प्रदर्शनी पनि उहाँले चाहिँ बिचबिचमा गर्नुहुन्छ, अन्तर्राष्ट्रिय होइन, धेरै देशहरूलाई समेटेर त्यसको प्रसङ्ग पनि हामीले उल्लेख गर्नेछौँ। साथै उहाँले कफीका बेर्ना चाहिँ 14 लाख कफीका बेर्ना चाहिँ लगाउनु भएको छ र अरू पनि यस्ता अन्य आयामहरू छन्। कुराकानीका सिलसिलामा हामी उजागर गर्ने नै छौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेरो।
हस्, धन्यवाद इन्द्र सर।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि यति बेलाको राजधानी यात्रा चाहिँ को विशेषता के थियो?
हामीलाई सङ्घीय मामला मन्त्रालय अन्तर्गत एउटा कार्यक्रममा बोलाइएको थियो।
हजुर हजुर
यो चाहिँ योजना बनाउने, कसरी अगाडि बढ्ने, नगरपालिकाहरूका चाहिँ भवनहरू कस्ता छन्, बाटाहरू कस्ता छन्, यी यावत विषयमा चाहिँ हिजोको लागि चाहिँ हामीलाई बोलाएको थियो।
हजुर हजुर ए हजुर हजुर हजुर
अनि हामी हिजोको कार्यक्रममा सहभागी भयौँ र अब एक दुई दिनसम्म अहिले हामी सङ्घीय सरकार भए पनि कतिपय बजेटको लागि चाहिँ केन्द्रीय सरकारलाई नै गुहार्नुपर्ने, प्रदेश सरकारलाई गुहार्नुपर्ने हाम्रो बाध्यता छ।
हजुर हजुर
त्यसैले हामी आएको समयमा सङ्घीय सरकारसँग विभिन्न मन्त्रालयमा गएर योजनाका कुरा पनि गरिरहेका छौँ।
हजुर। अनि सुरुमा यहाँले केही समय भर्खरै सम्पन्न गर्नुभएको त्यो बाँसको जुन एक्सपो थियो, त्यसको विशेषता, त्यसको कल्पना, परिकल्पना र त्यसको चाहिँ जुन साकार स्वरूप आयो र त्यसको इम्प्याक्ट के रह्यो अलिकति बताइदिनु।
बाँसको सन्दर्भमा चाहिँ हाम्रो गाउँठाउँमा, खोला खोल्सीमा, पाखा पखेरामा एकदमै धेरै बाँस पाइन्छ।
हजुर हजुर
म माझ किराँतको मान्छे, ब्राह्मणको छोरा भए पनि हाम्रो माझ किराँत भनेर चिनिन्छ।
हजुर
राईहरू स्वभावतः उहाँहरू प्रकृति प्रेमी हुनुहुन्छ। म पनि त्यही सङ्गतमा हुर्किएको ब्राह्मणको छोरा भए पनि म पनि प्रकृतिसँग अलिक ज्यादा रम्न रमाउन चाहन्छु।
हजुर
जब म निर्वाचित भएर आएँ, मैले आफ्नो कार्यालयमा प्रवेश गर्नुभन्दा अगाडि, काम सुरु गर्नुभन्दा अगाडि मैले चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, त्यति बेला निलम नेउपाने हुनुहुन्थ्यो, फोन गरेर तपाईँले चाहिँ नगर प्रमुख बस्ने कार्यकक्ष, म बस्ने कार्यकक्षमा चाहिँ ती घुम्ने कुर्सी हटाइदिनुहोस्, अरू आयातित कुर्सीहरू हटाइदिनुहोस् र मलाई चाहिँ मेरै गाउँठाउँका नागरिकले बनाउनु भएका बाँसका कुर्सी, बाँसका टेबल राखिदिनुहोस्, म त्यहाँबाट काम सुरु गर्छु भनेर मैले उहाँलाई भने।
हजुर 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 हजुर
उहाँले चाहिँ खोज्नु भएछ दिक्तेल बजारमा कतै बाँसका कुर्सीहरू, टेबल पाउनु भएन। अनि उहाँले चाहिँ मलाई फोन गरेर के भन्नुभयो भने, म कुपन्डोलबाट मगाउँछु, मैले बजेट पनि कति लाग्छ भनेर सोधिसकेँ, 4,62,000 हाराहारी लाग्ने रहेछ, म रातारात गरेर मगाउँछु, भोलि तपाईँ आउँदाखेरि म बाँसका फर्निचरहरू तपाईँको कार्यकक्षमा राख्छु भन्नुभयो। मैले भने मेरो उद्देश्य चाहिँ काठमाडौँबाट या अन्यत्रबाट मगाउने भन्दा पनि मेरै गाउँठाउँका नागरिकले बनाएका, विज्ञहरूले बनाएका कुर्सीमा बस्ने र मेरै ठाउँको साधन र स्रोत सदुपयोग गरौँ भन्ने मेरो उद्देश्य हो। अहिले काठमाडौँबाट त्यति धेरै खर्चिलोमा नमगाउनुहोस्, अहिले तत्काललाई बाँसको कुर्सी भेटिएन भने त्यो घुम्ने कुर्सी हटाइदिनुहोस्, म तत्काल त्यहाँका नागरिकले बनाएका आफ्नै ठाउँमा हुने काठको कुर्सी बनाउन लगाउनुहोस् रातारात, र म काठको कुर्सीमा बसेर काम सुरु गर्छु भनेर मैले उहाँलाई भने। उहाँले काठको कुर्सी को व्यवस्थापन गर्नुभयो। अरू जुन आयातित सामग्री थियो त्यसैमा प्रयोग गरेर 3 महिना पछाडि मैले चाहिँ ती भइराखेका फर्निचरलाई चाहिँ अर्को ठाउँमा खरिद नगरिकन सदुपयोग गरेर चाहिँ त्यता पठाएर मैले मेरो कार्यकक्षमा चाहिँ त्यहीँका स्थानीय मान्छेहरूले बनाएका बाँसका कुर्सी, टेबल, त्यहाँ फर्निचरहरू सबै राखेर राडी ओछ्याएर, राडी पनि त्यहीँ हाम्रो वडा नम्बर 6 नेर्पामा बन्छ, वडा नम्बर 7 दोर्पामा बनाएका फर्निचर, त्यसपछि कारागारमा बसेका चाहिँ बन्दीहरूले चाहिँ कैदी बन्दीले बनाउनु भएका फर्निचर चाहिँ मैले मेरो कार्यकक्षमा राखेर त्यसपछि काम सुरु गरेँ।
हजुर
त्यसपछि म चाहिँ करिब 1.5 वर्षदेखि धेरै व्यक्तित्वहरू जो बाँसको क्षेत्रमा काम गरिरहनु भएको छ, आन्तरिक रूपमा काठमाडौँ आउँदा बिहानको समय या बेलुकाको समयमा फुर्सदको समयमा उहाँहरूसँग बसेर यो बाँसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यो बाँसलाई चाहिँ कसरी राष्ट्रव्यापी राष्ट्रको सम्पत्तिको रूपमा प्रयोग गर्न सकिन्छ, तपाईँहरूले पनि अब सहजीकरण गर्नु पर्यो भनेपछि गणेश शाह पूर्व मन्त्री हुनुहुन्छ, विज्ञान मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ एक दिन चाहिँ फोन गर्नुभयो, मेयर साहब तपाईँले त भन्नुहुन्थ्यो, मैले केही विज्ञ विश्वविद्यालयका व्यक्तिहरूसँग कुरा गरेँ, ल भरे बेलुका चाहिँ 3 बजे यहाँ एक ठाउँ चाहिँ नयाँ बानेश्वर पेरिफेरीमा बसौँ र त्यहाँ छलफल गरौँ भनेर उहाँले बोलाउनु भयो।
विज्ञान मन्त्री।
त्यसपछि उहाँले काठमाडौँ विश्वविद्यालय, किर्तिपुर त्रिभुवन विश्वविद्यालय, त्यस पछाडि अन्य विश्वविद्यालयका व्यक्तित्वहरू, विज्ञहरू, प्राध्यापक डाक्टर लगायत बाँसको क्षेत्रमा काम गरेका निजी क्षेत्रका व्यक्तिहरूलाई पनि बोलाउनु भयो र त्यहाँ छलफल गऱ्यौँ। छलफल गरेपछि चाहिँ त्यहाँ सबैले के भन्नुभयो भनेदेखि दिक्तेलमा बाँस सम्मेलन गरौँ भन्नुभयो। मैले चाहिँ दिक्तेलमा नगरौँ अन्यत्र गरौँ भने, किन भनेर उहाँले प्रश्न गर्नुभयो। गत वर्ष हामीले अन्तर्राष्ट्रिय चित्रकला गऱ्यौँ, अलिकति मेरो आलोचना भयो, मेयरले चाहिँ डोजर चलाउनु पर्ने, भौतिक पूर्वाधारका काम गर्नुपर्ने, यहाँ चित्रकलाको काम गरेर पैसा सक्यो भनेर मेरो अलिकति आलोचना भयो। फेरि मैले चाहिँ राष्ट्रिय बाँस सम्मेलनको प्रस्ताव दिक्तेलमा स्वीकार्दै गर्दाखेरि धेरै ठुलो खर्च हुनसक्छ, त्यो खर्च नगरपालिकाको तर्फबाट बिहोर्न हामी सक्दैनौँ भनेपछि उहाँहरूले भन्नुभयो पैसाको चिन्ता नगर्नुहोस्, पैसा तपाईँहरूले एक साथ खानाको व्यवस्था नगरपालिकाले गरोस्, अरू सबै व्यवस्थापन हामी जुटाउँछौँ भनेर उहाँहरूले भन्नुभएपछि त्यसो भए बसौँ, छलफल गरौँ, त्यसको लागि त तयार छु, म त आफै बाँसको कुर्सीमा बस्छु, हजुरहरू जति आउनु भएको छ बाँसको कुरा गरिरहनु भएको छ, आफ्नो घरमा आफ्नो कार्यकक्षमा आफू बाँसको कुर्सीमा बस्नुहुन्छ कि बस्नुहुन्न मलाई थाहा छैन, तर म आफू स्वयं चाहिँ बाँसको कुर्सीमा बस्छु र आउने नागरिकलाई पनि बाँसकै कुर्सीमा, मैले घरमा पनि बाँसकै कुर्सी फर्निचर बनाइरहेको छु, अलिअलि त्यो ढङ्गले प्रयोग गरिरहेको छु भनेपछि उहाँहरू चाहिँ त्यसमा तयार भएर गणेश शाह को संयोजकत्वमा एउटा 7 सदस्यीय हामीले समिति बनायौँ। त्यसमा चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, यो चाहिँ सङ्घीय वन मन्त्रालय अन्तर्गतको एउटा विभागका महानिर्देशक डाक्टर राजेन्द्र केसी, त्यसपछि पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशका सचिव विशाल घिमिरे, अनि त्यस पछाडि ग्रिन ब्याम्बो क्रिएसन निजी क्षेत्रको एउटा संस्था छ, त्यसका चाहिँ प्रणव प्रधान र अर्को एकजना युवा रामहरि गिरी र प्रदीप दङ्गाल सहितको हामीले 7 जनाको एउटा समिति बनाएर त्यस पछाडि काम सुरु गर्दै गर्दै करिब 1.5 वर्ष जति चाहिँ आन्तरिक छलफल बहस गर्दा गर्दै 4-5 महिनादेखि चाहिँ हामी अलिक ज्यादा बहस छलफलमा लागेर अस्ति भर्खरै प्रथम राष्ट्रिय बाँस सम्मेलन हामीले सम्पन्न गऱ्यौँ।
हजुर। हजुर। अनि बाँस सम्मेलनमा कति भेराइटी, कति क्याटेगोरीको चाहिँ सामानहरू थिए
त्यहाँ चाहिँ अब विभिन्न देशका विभिन्न ठाउँबाट आउनुभयो।
मोटामोटी?
त्यहाँ चाहिँ लगभग लगभग 17-18 भेराइटीका सामग्रीहरू थिए।
अनि कति रकम बराबरको त्यो चाहिँ त्यहाँ चाहिँ उत्पादनहरू आएको थियो?
त्यहाँ चाहिँ बिक्री नै करिब करिब 11-12 लाख हाराहारीको त बाँसका सामग्री 3 दिने भने पनि 2 दिन मात्रै भयो, तेस्रो दिन सामग्री भएन।
कति मान्छेहरूलाई त्यहाँनिर त्यसले चाहिँ बाँसले इङ्गेज गरेको छ यो परियोजनाले त्यति बेला?
होइन, यो त अब हामीले स्टल राखेको हो।
त्यो होइन, तत्कालीन त्यो टाइममा मोटामोटी यतिजनालाई
त्यो टाइममा त लगभग लगभग 8-10 हजार मान्छेहरू चाहिँ जिल्लाभरिबाट आउनुभयो र खोटाङभन्दा बाहिरबाट मात्रै। आज बिहान पनि हामी एउटा छलफलमा बसिरहेको थियौँ, हामीले चाहिँ 450 भनेको, तर यहाँ तथ्याङ्कमा हाजिरीसहित प्रमाणसहित चाहिँ 700भन्दा बढी मान्छेहरू आउनुभएको तथ्याङ्क भेट्यो,
त्यो बनाउने मामलामा बाँसका चाहिँ आइटमहरू बनाउने मामलामा कतिजना मान्छे ऊ भए यसमा सहभागी भए बनाउने मान्छेहरू के 20, 40, 80 कतिजना?
सहभागी भए। होइन, त्यहाँ चाहिँ यस्तो भयो, बनाएर लिएर आउनुभएको, त्यहीँ बनाउनु भएको होइन, बनाएर लिएर आउनुभएका आइटम राख्नुभएको थियो।
अँ अँ
सप्तरीबाट आउनुभयो, झापाबाट आउनुभयो, यता पोखराबाट आउनुभयो, देशका विभिन्न ठाउँबाट लिएर आउनुभयो आफूले बनाएका सामग्रीहरू। कतिपय व्यक्तिहरू चाहिँ हामी आउन त आउँथ्यौँ, स्थानीय तहबाट अन्यत्रबाट सहयोग प्राप्त नभएको कारणले हामी त्यहाँसम्म आउन सकेनौँ भन्नुभयो।
अनि यो अपेक्षित भन्दा केही फरक भयो कि के के रह्यो? यो मानेमा अपेक्षित भन्दा फरक रह्यो, यो मानेमा अपेक्षित भन्दा धेरै राम्रो रह्यो भने के?
यस्तो हामीले चाहिँ स्टल बाहिरबाट लगभग लगभग खोटाङ जिल्लाभन्दा बाहिरबाट 25वटा आउँछन् भन्ने, 25देखि 27वटा आउँछन् भन्ने हामीलाई टिपाउनु भएको थियो, अनुमान थियो। 14-15वटा मात्रै भए, स्टल अलिकति कम भए। तर हाम्रो कार्यक्रममा हामीले अपेक्षा गरे भन्दा राम्रो भयो। त्यहाँ चाहिँ 13वटा चाहिँ कार्यपत्र प्रस्तुत भए, विभिन्न क्षेत्रका विज्ञहरूले चाहिँ प्रस्तुत गर्नुभयो, जसमा 4जना मन्त्री जानुभएको थियो।
हजुर।
सङ्घीय वन मन्त्री माननीय ऐनबहादुर साई जानुभएको थियो, बागमती प्रदेशका वन मन्त्रीज्यू पनि जानुभयो, कोशी प्रदेशका वन मन्त्रीज्यू पनि आउनुभयो, कोशी प्रदेशकै सामाजिक विकास मन्त्री पनि आउनुभयो, वन मन्त्रालय अन्तर्गतका सङ्घीय मन्त्रीज्यू लगायत विभिन्न प्रदेशबाट चाहिँ सचिवज्यूहरू, त्यसपछि वन कार्यालयका प्रमुखज्यूहरू गरेर 73जना त एउटा विशेषज्ञ मतलब माथिल्लो तहका उच्च पदस्थ कर्मचारी जानुभएको थियो वन मन्त्रालय अन्तर्गतका।
हजुर। अनि यो कतिको प्रतिनिधिमूलक छ? अरू फेरि फेरि टाइम टाइममा अरूहरूले पनि अर्गनाइज गर्ने, विस्तार गर्ने मामलामा यो कतिको प्रतिनिधिमूलक पाउनुभयो यो बाँस सम्मेलन?
यो चाहिँ अत्यन्तै हामीले सोचेभन्दा राम्रो भयो। 7वटा विश्वविद्यालयका प्राध्यापक डाक्टरहरू जानुभएको थियो। विशेष गरी जसले जीवनभरि वन, वातावरण, पर्यावरण यो को क्षेत्रमा जसले काम गर्नुभयो उहाँहरूले चाहिँ अत्यन्तै प्राथमिकताका साथ
हजुर। यसको सार वा क्रक्स चाहिँ के रह्यो?
यसले हामीले 35 बुँदे घोषणापत्र जारी गरेका छौँ।
त्यसमध्ये 1-2 नम्बर बुँदा के हो, मूल बुँदा?
त्यसमा चाहिँ मूल बुँदा भनेको अब यसलाई चाहिँ बजारीकरण गर्नेदेखि लिएर यसको विकास गर्नको लागि राज्यले बनाउनु पर्ने नर्म्स, बिल्डिङ कोडमा प्रवेश गराउनु पर्ने, जस्तै दिक्तेललाई चाहिँ बाँसै बाँसको राजधानी घोषणा गर्नुपर्छ भन्ने चाहिँ एउटा बुँदा छ। दिक्तेलमा बाँसको अनुसन्धान गर्नु पर्यो भने दिक्तेलमा केन्द्र बनाएर चाहिँ अनुसन्धान केन्द्र दिक्तेलमा स्थापना गर्नुपर्छ भन्ने पनि छ। त्यस पछाडि यसलाई चाहिँ नेपाल सरकारसँग अनुरोध गरेर नेपाल सरकारले चाहिँ वृक्षारोपण गर्दाखेरि पनि भूक्षय पनि रोकिन्छ, पर्यावरणलाई पनि टेवा पुग्छ। त्यस पछाडि यो कार्बनलाई शोषण गर्न अरू वृक्षभन्दा यसले चाहिँ 30 देखि 35% ज्यादा शोषण गर्छ।
हजुर।
त्यसकारण यसको चाहिँ वृक्षारोपण गर्ने, व्यावसायिक ढङ्गबाट प्रयोग गर्ने वातावरण चाहिँ नेपाल सरकारले बनाउनु पर्दछ, उद्योग स्थापना गर्नुपर्छ।
अनि के कारणले चाहिँ व्यावसायिक हुन नसकेको रहेछ भन्ने यसको निष्कर्ष थियो?
यसको निष्कर्ष चाहिँ नेपाल सरकारले नीतिगत ढङ्गबाट निर्णय गरेर यसलाई चाहिँ बजारीकरण गर्ने नीति नबनाएको एक। अर्को कुरा चाहिँ हामीले आफ्नो खोला खोल्सामा रहेका, आफ्नो ठाउँमा रहेको यति ठुलो प्रकृतिको वरदानलाई पहिचान गर्न नसकेर हामीले कुरा आन्तरिक स्रोत र साधनको प्रयोग गर्ने भन्यौँ, घरेलु सामग्रीहरू प्रयोग गर्ने भन्यौँ, तर व्यवहारमा हामीले गरेनौँ।
हजुर।
हामीले व्यवहारमा लागू गर्नुपर्दछ भनेर चाहिँ यो अस्तिको बाँस सम्मेलनले चाहिँ एउटा सन्देश दिएको छ।
अब यहाँले यस्तै खालको चित्रकला अन्तर्राष्ट्रिय राम्रो खालको प्रशंसनीय थियो, यहाँले बाँसको चाहिँ सम्मेलन गर्नुभयो। अब यहाँले अर्को रेड पान्डाको कुरा गरिरहनु भएको छ, त्यो पनि एक्सक्लुसिभ कुरा हो नेपालको हकमा, कतिको पोसिबल छ, कति रेड पान्डाहरू छन्, भोलिको त्यसको इम्प्याक्ट के रहन्छ, कुन अवस्थामा छ यो चाहिँ यो रेड पान्डाको सम्मेलनको यहाँको विषय?
हामीले चाहिँ रेड पान्डा चाहिँ हाम्रो नगरपालिकाको वडा नम्बर 10 पाथेका भन्ने छ, त्यो ठाउँमा चाहिँ रेड पान्डा पाइन्छ भनेर 15-18 वर्षदेखि भनिन्थ्यो, तर प्रत्यक्ष देखिएको थिएन। यदाकदा केही साथीहरूले, त्यही क्षेत्रका साथीहरूले भिडियो सार्वजनिक गर्नुभयो, फोटो सार्वजनिक गर्नुभयो, तर मान्छेहरूलाई त्यहाँको हो कि बाहिरको हो विश्वास भएन। हामीले त विश्वास गऱ्यौँ, त्यहीँका साथीहरूले गर्नुभयो, तर धेरै मान्छेहरूले विश्वास गर्नुभएको थिएन। अनि हामीले चाहिँ मुन्दुम ट्रेलसँग जोड्नको लागि मुन्दुम ट्रेलको चाहिँ एउटा सेक्सनको रूपमा चाहिँ हाम्रो ठाउँमा पनि जोड्नुपर्छ भनेर हुर्लुङलाई केन्द्रबिन्दु बनाएर त्यहाँबाट चाहिँ हामीले रेड पान्डा तथा थारको रुट हामीले तयार गर्नुपर्छ भनेर हामीले वैशाखको 1 गते र 2 गतेलाई चाहिँ सम्मेलन गर्ने, रेड पान्डा तथा थार महोत्सव गर्ने भनेर हामीले तयारी गरिरहँदा अब हामीले सम्मेलन चाहिँ गर्ने भन्यौँ, तर हामीसँग रेड पान्डा छ कि छैन आधिकारिक चाहिँ केही हामीलाई चाहिँ जानकारी छैन भन्ने भएपछि हामीले वडा नम्बर 6 का वडा अध्यक्ष माधव राई उहाँको नेतृत्वमा चाहिँ दानबहादुर राई वडा नम्बर 12 को वडा अध्यक्ष पनि जानुभयो, वडा नम्बर 10 को वडा अध्यक्ष मुगाधन राई पनि जानुभयो, अन्य निर्वाचित जनप्रतिनिधिहरू सहितको 29 जनाको टोली 5वटा हामीले चाहिँ क्षेत्रबाट पठायौँ, 5वटा नाकाबाट पठायौँ र उहाँहरूले चाहिँ बन्दोबस्तीका सामग्रीहरू, जङ्गलमा बस्दाखेरि भाँडा पकाउने खाना पकाउने भाँडा, त्यसपछि अरू सामग्रीहरू, टेन्ट सबै लिएर गएर त्यो रेड पान्डालाई चाहिँ असर नगर्ने गरी, त्यसलाई चाहिँ धक्का नदिने गरी देख्नुभयो भनेदेखि थारलाई देख्नुभयो भने त्यसलाई कैद गर्ने गरी चाहिँ उहाँहरू चाहिँ जानुभएको थियो। 6-7 जना पत्रकारहरूसहित क्यामेरा लिएर जानुभएको थियो र उहाँहरू चाहिँ 4 गते बिहान 8:45 चाहिँ त्यहाँ रेड पान्डा उहाँहरूले प्रत्यक्ष देख्नुभएपछि उहाँहरूले कैद गर्नुभएको छ। त्यहाँका केही स्थानीय मान्छेहरूको भनाइअनुसार चाहिँ 5-7 वटा चाहिँ रेड पान्डा छन् भन्नुहुन्छ, तर उहाँहरूले पनि देख्नु भएको छैन। उही त्यसको चाहिँ त्यो विभिन्न आयामहरू विज्ञहरूले चाहिँ उहाँहरूलाई सिकाएअनुसार चाहिँ उहाँहरूले चाहिँ अध्ययन गरिरहनु भएको छ र त्यसमा चाहिँ रेड पान्डा नेटवर्कले पनि 2 वर्षदेखि त्यहाँ काम गरिरहेको छ। उहाँहरूसँग नियमित सम्पर्क छ, हामीसँग समन्वय गरिरहनु भएको छ। रेड पान्डा नेटवर्कले पनि त्यसको वासस्थानको सुरक्षाको लागि, त्यहाँको विकासको लागि त्यहाँका केही मान्छेहरूलाई चाहिँ सामान्य रोजगारी दिएर उहाँहरूले चाहिँ त्यसको चाहिँ संरक्षण गर्न चाहिँ लागिरहनु भएको छ।
हजुर हजुर। अनि यो मुन्दुम ट्रेलसँग हाम्रो दिक्तेलको सम्बन्ध के छ?
हजुर,
यो चाहिँ भोजपुरको टेम्के मैयुङले बिचबिचमा यो एजेन्डालाई चाहिँ अलिकति व्यापकताका साथ चाहिँ उजागर गर्ने पनि गरेको छ, अलिकति बताइदिनु।
ट्याम्के मयौँ र हाम्रो खोटाङको साकेला गाउँपालिका चाहिँ जोडिएको सिमाना हो। त्यहाँ चाहिँ ट्याम्के भन्ने ठुलो चाहिँ डाँडा छ, जहाँबाट चाहिँ करिब 1.5 दर्जनभन्दा बढी हिमालहरू देखिन्छ, सगरमाथा पनि देखिन्छ। अनि त्यो साकेलाभन्दा यता हाम्रो दिक्तेल रूपाकोट मजगढी नगरपालिका पर्छ र त्यहाँबाट हिँड्दै जाँदाखेरि चाहिँ माथि गएपछि हाम्रो नगरपालिकाको भूगोल पनि वडा नम्बर 10 पाथेकाको बाटो भएरै जानुपर्दछ। तर अब हामीले विगतमा सक्रियता देखाउन सकेनौँ। हामीले त्यो ट्रेललाई चाहिँ हाम्रो खोटाङ हलेसीसम्म पनि जोड्न सकिन्थ्यो, त्यसलाई चाहिँ हामीले पनि धेरै चासो दिएनौँ होला या चाहिँ हामीले अलिक पछि सोच्यौँ होला।
होइन, त्यो त भर्खर त एक वर्ष त भएको छ, धेरै त यात्रा लामो भएको छैन।
हजुर
उहाँले चाहिँ एक वर्षमा दुई तिनचोटि यसलाई उजागर गर्नु भएको छ, होइन?
हजुर। अनि हामीले चाहिँ अनि उहाँहरूले अगाडि बढ्नुभयो, हामीले अगाडि बढेनौँ भनेदेखि त हाम्रो ठाउँ त ओझेलमा पर्छ। अहिले नेपाल सरकारले पनि 100वटा गन्तव्यमध्ये चाहिँ मुन्दुम ट्रेललाई पनि राखेको छ। भनेपछि हाम्रो ठाउँमा चाहिँ प्राकृतिक ढङ्गले पनि अत्यन्तै राम्रो ठाउँ छ। मेरुङ डाँडा यति आकर्षक छ जहाँबाट चाहिँ सगरमाथा लगायत चाहिँ 7-8 वटा हिमाल देख्न सकिन्छ।
हजुर।
यो ट्रेलको सबैभन्दा अग्लो ठाउँ र महत्त्वपूर्ण ठाउँ भनेको मेरुङ हो, त्यो हाम्रो भूगोलमा पर्छ, वडा नम्बर 10मा पाथेकामा पर्छ। भने हामीले चाहिँ यो चाहिँ भोजपुरबाट चाहिँ जुन सक्रियता देखाइएको छ हामीले देखाएनौँ भने हामी चाहिँ पछाडि पर्छौँ। हाम्रो ठाउँमा प्राकृतिक ढङ्गबाट पनि यति सुन्दर ठाउँ छ भनेर चाहिँ हामीले अहिले यो पछिल्लो समय चाहिँ 4-5 वटा बैठकमा हामी चाहिँ भोजपुर गयौँ। ट्याम्का मयुले चाहिँ आफूले अग्रसरता लिएको छ। त्यहाँ रमेश राई हुनुहुन्छ पर्यटन व्यवसायी, उहाँले नै परिकल्पना गर्नुभएको यो मुन्दुम ट्रेलको।
हजुर। अब यहाँको अर्को एजेन्डा यो कफीको जुन बेर्ना छ, 14 लाख कफीको बेर्ना भनेको त ह्युज हो। यसमा कति मान्छेहरू इङ्गेज भएको छन्, यो अभियान को अहिलेको चाहिँ यसको सभ्यता कहाँनिर चाहिँ अडिएको छ?
हाम्रोमा चाहिँ कफीको अत्यन्तै धेरै सम्भावना भएको जिल्लामध्ये हाम्रो पर्छ। अहिले कफी विकास बोर्डले गरेको अध्ययनअनुसार चाहिँ गुल्मी सबैभन्दा राम्रो र 2 नम्बरमा चाहिँ हाम्रो जिल्ला पर्छ। भनेपछि हामीले चाहिँ धेरै खेतहरू बाँझो भइसके, ती खेतमा चाहिँ हामीले कफी लगाउन सक्यौँ भने, खोल्साहरूतिर कफी लगाउन सक्यौँ भने यसले चाहिँ कार्बन शोषण गर्ने पनि काम गर्छ र आय आर्जनमा पनि यसले चाहिँ महत्त्वपूर्ण योगदान पर्छ। धेरै मेहनत गर्नु नपर्ने, बाँदरले पनि दुःख नदिने। अहिले बाँदरको कारणले धेरै मान्छेहरू चाहिँ बसाइसराई गर्नुपर्ने अवस्था छ।
यो 14 लाख बेर्ना लगाउँदा कति मान्छे यसमा चाहिँ इङ्गेज भए?
करिब 24-25 जना मान्छेहरूले चाहिँ त्यसको चाहिँ बेर्ना बनाउन चाहिँ धमाधम बनाइरहनु भएको छ।
हजुर।
अब रोप्ने काम चाहिँ हामी तत्कालै गर्नेछौँ, रोप्न बाँकी छ।
ए, रोप्न बाँकी छ।
बेर्ना चाहिँ हामी बनाइरहेका छौँ। हामीले चाहिँ एकदम नेर्पा वडा नम्बर 6 मा चाहिँ हामीले त्यहाँ पुरै चाहिँ बेर्नाको काम गरिरहेका छौँ। अब
यो इनिसिएटिभ नगरपालिकाले लिएको छ।
नगरपालिकाले लिएको छ
कतिवटा वडामा यसले चाहिँ असर राख्छ? असर
होइन, हामी त अब 15वटा वडामा वितरण गर्ने भनेर चाहिँ केही नीतिगत कुराहरू पनि गरेका छौँ।
बढी पकेट क्षेत्र यहाँ गर्ने भन्ने त्यस्तो केही पनि छ?
छ, हामीले चाहिँ वडा नम्बर 6लाई केन्द्रमा बनाएका छौँ। वडा नम्बर 7 पनि त्यो पकेट क्षेत्रभित्र पर्छ। त्यसपछि वडा नम्बर 5, वडा नम्बर 4, हामीले चाहिँ 6-7 वटा वडालाई चाहिँ पकेट क्षेत्र बनाएका छौँ। यद्यपि माग चाहिँ 15वटा वार्डमा छ, किनभने
अरू हाम्रो यो कफी बाहेकका हाम्रा चाहिँ पकेट क्षेत्रको लागि अलिकति चिनिएका हाम्रो दिक्तेलको कुन कुन वडा के के को लागि अलिकति चिनिएको छ पकेट क्षेत्रको हिसाबले?
हामीले किबीको काम पनि गरिरहेका छौँ।
किबीको
किबीमा चाहिँ यो वडा नम्बर 2 मुडे भन्छन्, यता हजुर वडा नम्बर 13मा चाहिँ नुनथला अनि अन्य वडाहरूमा पनि किबीको एकदमै धेरै उत्पादन हुन्छ।
यहाँले त जुस उत्पादन गर्नुहुन्छ किबी।
विशेष गरी वडा नम्बर 2मा चाहिँ एकदमै धेरै उत्पादन हुन्छ र हामीले चाहिँ अहिले 6 नम्बरमा पनि हुन्छ माथिल्लो भेगमा। अहिले हामीले चाहिँ प्रशोधन केन्द्र बनाइसकेका छौँ। अब यो वर्षदेखि चाहिँ
प्रशोधन केन्द्रको लागि कति खर्च भयो अथवा मेसिनहरू चाहिँ आयात गर्नलाई?
हाम्रो नगरपालिकाभन्दा पनि हामीले प्रदेश सरकारलाई अनुरोध गरेका थियौँ। करिब करिब हामीले 50-55 लाख खर्च गरेर फिनिसिङको चरणमा छ, मेसिनहरू पनि ल्याइसकेका छौँ।
हजुर,
अब हामी चाहिँ किबीको ब्रान्डिङ गर्छौँ। किबी मात्रै होइन, त्यहाँ चाहिँ विभिन्न खाले चाहिँ फलफुलहरू प्रशोधन गरेर त्यसै ब्रान्डिङ गरेर हामी चाहिँ बिक्री वितरण गर्छौँ।
यहाँले त जुन पेय पदार्थ थियो होइन, अन्तर्राष्ट्रिय पेय पदार्थहरूलाई रिप्लेस गर्ने मिसन पनि के कुरा गर्नुभएको थियो अघिल्लो प्रसङ्गहरूमा, त्योसँग पनि रिलेटेड हो कि?
हजुर, त्यो पनि सँगसँगै हो। अब हामीले चाहिँ कोक बन्द गर्नुहोस्, ड्यु बन्द गर्नुहोस् भनेर हामीले भन्ने, तर हामीले विकल्प नदिने हो भने नागरिकहरू त खान चाहनुहुन्छ। त्यहाँ चाहिँ अहिले किबीको चाहिँ एकदमै राम्रो काम चाहिँ त्यहाँ प्रशोधन गर्ने काम, त्यसबाट चाहिँ सानो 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 जुसका डिब्बाहरू बनाउने काम चाहिँ शुभचन्द्र राई हुनुहुन्छ किबी व्यवसायी, उहाँले चाहिँ गरिरहनु भएको छ। वाइन बनाउनुहुन्छ उहाँले, अब रक्सी पनि बनाउनु भएको छ उहाँले। यद्यपि रक्सी खान त राम्रो होइन, तर खान इच्छुक भएका मान्छेहरूले बेलुका स्वास्थ्यलाई चाहिँ अहित नहुने गरी चाहिँ थोरै खानुहुन्छ भनेदेखि
अनि दही महीको चाहिँ, किनभने यो पेय पदार्थको कुरा आयो भने त दही मही पनि आउँछ नि, यसको बारेमा केही
हामीले चाहिँ त्यहाँ नेरपा वडा नम्बर 6 का साथीहरूले कृषि सहकारी संस्था स्थापना गर्नुभएको छ।
त्यसको प्रवर्धनमा?
हामीले अनुरोध गरेर प्रदेश सरकारबाट चाहिँ यो डेरीको लागि चाहिँ हामीले सामानहरू गत वर्ष हस्तान्तरण गऱ्यौँ र उहाँहरूले चाहिँ डेरीको पनि विकास गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। र हामीले हाम्रो तर्फबाट विभिन्न निकायमा नगरपालिकाको तर्फबाट पनि अनुदान दिएर, अनुदान चाहिँ हामीले उत्पादनको आधारमा दिने भनिरहेछौँ। अहिले चाहिँ अनुदान चाहिँ कागजमा अनुदान लिने तर व्यवहारमा लागू नगर्ने भन्ने चाहिँ भएर चारैतिरबाट गुनासो आयो।
हजुर हजुर
त्यस कारणले हामीले चाहिँ अनुदान होइन उत्पादनको आधारमा दिने। वडा नम्बर 6मा नेर्पामा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ हामीले अनुदानको आधारमा चाहिँ पैसा दिन्छौँ, हामी उत्पादन भइसकेपछि मात्रै तौलेर लिन्छौँ भनेपछि तोरी अहिले एकदमै धेरै लगाइरहनु भएको छ।
हजुर हजुर।
त्यो तोरीमा चाहिँ धेरै अनुदान चाहिँ हामीले दिइरहेका छौँ। नगरपालिकाले बजेटै छुट्याएर अनुदान राम्रो भएको छ अहिले पछिल्लो समय।
तोरीको उत्पादन अलि राम्रो भइरहेछ। हजुर। अनि अब पर्यटकीय उत्थानका लागि यहाँले खेलेको भूमिका र हामीलाई दिक्तेललाई चिनाउने पर्यटकीय गन्तव्यहरू, त्यो धार्मिक होस् या प्राकृतिक होस्, अलिकति बताइदिनु।
अब हाम्रो सबैभन्दा प्राकृतिक हिसाबले पनि राम्रो भनेको रूपाकोट डाँडा, जहाँबाट चाहिँ धेरै हिमालहरू देखिन्छ, सगरमाथा देखिन्छ। त्यसको विकासको लागि चाहिँ हामीले 5 लाख रुपियाँ चाहिँ यो वर्ष ट्रेलकै रूपमा विकास गर्ने भनेर छुट्याएका थियौँ। अहिले मैले अस्ति भर्खरै विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरूसँग पनि कुरा गरिरहेको छु। हामीसँग त्यो बजेटलाई चाहिँ हामीले यो अहिले चाहिँ रेड पान्डा तथा थार महोत्सवमा चाहिँ कन्भर्ट गरेर हामी सबैजनाले सहकार्य गरेर त्यहाँ चाहिँ ट्रेल निर्माण गर्ने काममा लागौँ भनेर उहाँहरू पनि एकदम सकारात्मक हुनुहुन्छ। सहकार्य गरेर हामी चाहिँ ट्रेल निर्माण गर्ने, नगरपालिकाको विकास निर्माणमा चाहिँ साझेदारी गर्ने, हात बढाउने भनेर सुरक्षा निकायबाट पनि बेला बेलामा चाहिँ सहयोग हुन्छ। अस्ति बाँस सम्मेलनमा पनि एकदमै ठुलो उहाँहरूबाट सहयोग भयो र हामी चाहिँ मजुवागढी भन्ने अर्को छ, त्यहाँ कालिका भगवतीको मन्दिर छ। हलेसी महादेवको दर्शन गरेपछि कालिका भगवतीको दर्शन गरेन भने त्यो यात्रा अधुरो हुन्छ भनेर बालसन्त जगद्गुरुले पनि भन्नुभएको छ। अस्ति काली बाबा पनि आफ्नो जन्मथलो ओखलढुङ्गा जानुभएको थियो। उहाँ दाहालको छोरा, भारतको चाहिँ अत्यन्तै प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो ठाउँमा जाँदा हामीले समन्वय गरेर हलेसी महादेवको दर्शन गरेर कालिका भगवतीको दर्शन गराउनुपर्छ भनेर हेलिकप्टरबाट उहाँ जानुभयो र उहाँ चाहिँ दिक्तेल कालिका भगवतीको पनि दर्शन गर्नुभयो र उहाँले चाहिँ खुल्ला रूपले चाहिँ शिवपुराणमा फलानु अध्यायको फलानु उसमा चाहिँ यसरी लेखेको छ, कालिका भगवती र चाहिँ हलेसीको सम्बन्ध यस्तो छ, काली पुराणमा पनि छ, अरू उपनिषदहरूमा पनि लेखेको छ। त्यस कारणले हलेसी महादेवको मात्रै दर्शन गर्नुभयो भने तपाईँहरूको यात्रा अपुरो हुन्छ, धार्मिक तपाईँहरूको चाहिँ यात्रा अपुरो हुन्छ। तपाईँहरूले जुन परिकल्पना लिएर मनोकाङ्क्षा प्राप्त गर्नुपर्ने हो, कालिका भगवतीको दर्शन नगरुन्जेलसम्म चाहिँ तपाईँको परिकल्पना पुरा हुँदैन। त्यस कारणले हलेसी मान्छेहरूले चाहिँ विगतमा पनि तपाईँहरूले चाहिँ कालिका भगवतीको दर्शन गर्नुभएको छैन, तपाईँको यात्रा अधुरो भयो र अब भोलिको दिनमा पनि तपाईँहरू चाहिँ यदि हलेसी महादेवको मात्रै दर्शन गरेर फर्किनु भयो भने तपाईँको यात्रा अधुरो हुन्छ, त्यस कारणले कालिका भगवतीको दर्शन गर्नुहोस् भनेर उहाँले तथ्य प्रमाणसहित भन्नुभएको छ, जगतगुरुले पनि भन्नुभएको छ। त्यस कारणले हामी चाहिँ मजुवा कालिका भगवती सप्तकन्या पनि भन्छौँ हामी, त्यसको पनि विकास गर्न लागिरहेका छौँ। यता चाहिँ उसमा वडा नम्बर 6 मा पनि त्यहाँ चाहिँ दुधकुण्ड भन्छौँ, त्यहाँ पनि हामी चाहिँ त्यसको पनि विकास गरिरहेका छौँ। अर्को साफसुधार अरू विभिन्न ठाउँमा चाहिँ धार्मिक पर्यटकहरूलाई पनि र प्राकृतिक ढङ्गले चाहिँ देखेका मेरुङ जस्तो ठाउँ हामीसँग छ, अत्यन्तै रमणीय ठाउँ छ, त्यो ठाउँको सिकुरी भन्ज्याङ भन्ने छ, त्यस्तो ठाउँको विकासको लागि पनि हामीले चाहिँ यो मुन्दुम ट्रेल मार्फत विभिन्न चाहिँ
अनि यो यहाँले ट्रेलहरूको, रुटहरूको, कोरिडोरहरूको विकासमा पनि उहाँ कुनै पोइन्टहरू छन् कि अरू?
होइन अहिले
रुट, ट्रेल र कोरिडोरहरूको चाहिँ विकासका मामलामा यहाँले धेरै नै महत्त्वका साथ उठाइरहनु भएको छ एजेन्डा, त्यही भएर।
अस्ति भर्खरै रमेश राईको नेतृत्वमा जो पर्यटन व्यवसायी हुनुहुन्छ, मैले अघि भने जुन यो चाहिँ ट्रेलको मुन्दुम ट्रेलको चाहिँ परिकल्पनाकार हुनुहुन्छ, उहाँले नै म्याप हाउसबाट एकजना विज्ञलाई लगेर हामीले त्यसको चाहिँ रेखाङ्कन गरिसक्यौँ। म्याप बनाउने काम धमाधम चलिरहेको छ र हामी यो वर्षदेखि अलिक द्रुत गतिमा त्यो ट्रेललाई चाहिँ मुन्दुम ट्रेलसँग जोड्छौँ र चाहिँ उता चाहिँ भोजपुरबाट आउने व्यक्तिहरू पनि यता खोटाङको यात्रा गर्नुहुन्छ र यताबाट जाने मान्छे पनि भोजपुर हुँदैखेरि उहाँहरू चाहिँ मुन्दुम ट्रेलको अन्तिम गन्तव्यमा पुग्नुहुन्छ र जब खोटाङको ट्रेलबाट उहाँहरू प्रवेश गर्नु भने 4 दिनको दिन चाहिँ उहाँहरू चाहिँ मुन्दुम ट्रेलमा चाहिँ पुग्न सक्नुहुन्छ। त्यो ढङ्गले चाहिँ हामीले विकास गरिरहेका छौँ। अब उहाँहरू सरासर जानुभयो भनेदेखि त विभिन्न पनि पुगिन्छ।
अनि होमस्टेहरूको चाहिँ सवालमा हाम्रो चाहिँ कुनै छलफल, केही अभ्यास चाहिँ केही काम भएको छ?
हामीले प्रोत्साहित गर्न खोजिरहेका छौँ। त्यो अब नगरपालिकाले मात्रै चाहेर होमस्टे बन्दैन, त्यहाँ साना साना होमस्टे त त्यहाँ बनाउने प्रयत्न गरिरहनु भएको छ, कसै कसैले बनाउनु भएको छ, तर जुन ढङ्गले विकास हुनुपर्ने हो त्यो ढङ्गले विकास भएको छैन।
अनि यो पर्यटन र कृषिको अन्तर सम्बन्धका बारेमा चाहिँ केही चाहिँ यसमा चाहिँ अवधारणा बनेको छ?
पर्यटन र कृषिलाई सँगसँगै जोड्न जरुरी छ भनेर हामीले पर्सि चाहिँ रेड पान्डा तथा थार महोत्सव दयाहाङ राई जो रेड पान्डाको चाहिँ एम्बेसडर पनि हुनुहुन्छ नेपालको, र उहाँ चाहिँ राष्ट्रको एउटा चाहिँ गिने चुनेको कलाकारभित्र प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ 1 गते जानुहुन्छ र जहाँ चाहिँ हामी रैथाने सामग्रीहरू, रैथाने खानपान, त्यहाँ किराँत सभ्यता संस्कृति, गुरुङ, शेर्पा, नेवार, छेत्री बाहुन, अरू मगर, विभिन्न जात जातिका चाहिँ खानाका परिकारहरू हामी बनाउँछौँ, जसमा प्लास्टिकको हामी प्रयोग गर्दैनौँ र आयातित सामग्रीहरू केही पनि त्यहाँ प्रयोग हुँदैन। हामी सबै ती स्थानीय सामग्री गर्छौँ। राडीपाखीका पनि त्यहाँ स्टल राख्छौँ र हामी तयारी गरिरहेका छौँ, कति सम्भावना हुन्छ त्यहाँ चाहिँ हामी क्षेत्री ब्राह्मणका चाहिँ एकजनाले चाहिँ त्यहाँ वेद पाठ गरिरहने, अर्कोले उता मुन्दुम भनिरहने, अर्कोले उता गुरुङ संस्कृति र सभ्यताका चाहिँ आफ्ना संस्कारहरूलाई चाहिँ प्रदर्शन गरिरहने, राईले यतातिर, अर्को शेर्पाले अर्कोतिर, त्यो विभिन्न खालका चाहिँ स्टलहरू राखेर
अनि यो राडीपाखीको चाहिँ कुन स्केलमा उत्पादन हुन्छ त्यहाँ? कसैले किन्न चाहेको खण्डमा राम्रै स्केलमा उत्पादन हुन्छ कि के छ?
अब त्यहाँ चाहिँ उत्पादन हुन्छ। हामीले जुन ढङ्गले प्रवर्धन गर्नुपर्ने प्रवर्धन गर्न सकेका छैनौँ, तर
नमुना लेभलमा छ कि त्योभन्दा अलि माथि छ?
नमुना लेभलमा छ। तथापि आवश्यकता पर्यो भने जति पनि पाइन्छ, 10-15 दिन एक महिनाको समय दियो भने हाम्रै नगरपालिकाको वडा नम्बर 6 मा पनि पाइन्छ। यता रावाबेसी गाउँपालिकाको हौचुर भन्ने ठाउँ छ, त्यो ठाउँमा पनि पाइन्छ। राडी पाखीको चाहिँ अहिले एकदमै माग छ र हामी यो वर्षदेखि तालिम दिएर अलिकति त्यसलाई विकास गर्न खोजिरहेका छौँ।
ऐसेलु खर्क।
ऐसेलु खर्कमा पनि पाइन्छ, ऐसेलु खर्क पनि नजिकै पर्छ। त्योभन्दा अझै नजिक चाहिँ हाम्रो चाहिँ अर्को रावाबेसी गाउँपालिकाको हौचुर, त्यहाँ चाहिँ एकदमै धेरै चाहिँ राडी पाखीहरू बन्छन्। त्यहाँ चाहिँ राडी पाखी।
अब यहाँले चाहिँ आफ्नो शिक्षाको फरक धार चाहिँ के हो? अरूको भन्दा फरक शैली अपनाएको शिक्षामा?
हामीले शिक्षामा चाहिँ सूर्यबहादुर राई जो शिक्षाको क्षेत्रमा लामो समय काम गर्नुभएको, यो कृषिको क्षेत्रमा लामो समय काम गर्नुभएको र त्यहाँ चाहिँ सुभद्रा मदन फाउन्डेसन जो एउटा चाहिँ नेपालकै नमुना विद्यालय छ, त्यसको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ हाम्रो सरकारी विद्यालय, सामुदायिक विद्यालय पनि छ, त्यसको पनि अध्यक्ष हुनुहुन्छ। उहाँको संयोजकत्वमा हामीले 6 सदस्य एउटा समिति बनाएर, कार्यदल बनाएर उहाँले चाहिँ प्रत्येक विद्यालयमा पुगेर त्यहाँको वस्तुस्थिति अध्ययन गरेर ल्याउनु भएको छ। उहाँ छिटै नै अब 2-4 दिनभित्रै म जाने बित्तिकै
शिक्षाको गुणात्मक रूपमा फड्को मार्न चाहिँ एक नम्बर चाहिँ यो पोइन्ट हुनुपर्छ भन्ने यहाँको अवधारणा के हो?
हामीले चाहिँ व्यावहारिक शिक्षालाई जोड दिएका छौँ। अहिले मङ्गलबार पनि हामी झोला नलिकन विद्यार्थीहरूलाई चाहिँ एउटा सिपसँग जोड्न खोजिरहेका छौँ। हामीले गत वर्ष निर्णय गऱ्यौँ, करिब 6 महिना जति भयो। त्यसलाई चाहिँ हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ। हामीले कुनै पनि यो खालको काम गर्नुहोस् भनेनौँ। तपाईँहरूले चाहिँ मङ्गलबारलाई चाहिँ तपाईँहरूले चाहिँ प्रोजेक्टसँग जोड्नुहोस्, सिपसँग जोड्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ।
हजुर। यो 3 वर्ष जस्तोमा मोटामोटी कति विद्यालय भवनहरू अथवा कक्षा कोठाहरू थपिने कुरा भयो?
अब यस्तो छ, नगरपालिकाकै बजेटबाट हामीले थपेका छैनौँ। हामीले गत वर्ष चाहिँ 20 लाख रुपियाँ निर्मली राणामा एउटा विद्यालयलाई चाहिँ भवन बनाउन दियौँ र अरू विभिन्न माध्यमबाट प्रदेश सरकार अनि
विद्यालयको भवनै नबनाए पनि कक्षा कोठाहरू थप्ने चाहिँ हुन्छ नि।
त्यसको सुधार गर्ने
यो अन्तरालमा हामीले कति कक्षा कोठाहरू थप्ने कुरा केही गर्यौँ स्ट्रक्चर?
होइन, आवश्यकताको आधारमा अब ठ्याक्कै सङ्ख्यामा भन्दा पनि जहाँ जहाँ आवश्यकता छ उहाँहरूले माग गरे अनुसार चाहिँ त्यसलाई सुधार गर्ने, त्यसलाई व्यवस्थापन गर्ने।
हजुर।
कतिपय ठाउँमा चाहिँ छाता ओढेर पढाउनु पर्ने अवस्था थियो, केही ठाउँमा अहिले पनि छ, त्यसको व्यवस्थापन गर्ने काममा हामी लागिरहेका छौँ।
स्वास्थ्यमा नगरपालिकाले आफ्नो स्थानीय रूपमै व्यवस्थापन गर्ने चाहिँ नागरिकहरूको होइन, नगरवासीहरूको स्वास्थ्य व्यवस्थापन गर्ने मामला यहाँको अवधारणा र अभ्यास के हो?
हामीले चाहिँ डाक्टर ऋषिराज काफ्ले जो नेपालको किडनीको चाहिँ एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँसँग अनुरोध गरेर उहाँ चाहिँ गत वर्ष खोटाङमा गएर उहाँले चाहिँ 2 दिनसम्म चाहिँ उहाँले यो हाम्रा त्यहाँका स्थानीय स्वास्थ्य कर्मीहरूलाई चाहिँ कसरी यसको चाहिँ सुरक्षा गर्ने, किडनीमा चाहिँ समस्या हुनै नदिनको लागि के गर्ने, भइसकेकालाई कसरी उहाँहरूलाई चाहिँ सुरक्षित बनाउने भन्ने ढङ्गको चाहिँ उहाँले प्रशिक्षण दिनुभयो, तालिम दिनुभयो र हामीले चाहिँ घर घरमा पुगेर
किडनी। अब यो त एकदम राम्रो कुरा हो, तैपनि यो चाहिँ अब आवधिक वा पेरियोडिक कुरा भयो, तर चाहिँ नगरपालिकाले स्वास्थ्यमा संस्थागत गरेको कुरा के हो?
संस्थागत गरेको कुरा चाहिँ हाम्रो नगर अस्पताल थिएन। एउटा सामुदायिक अस्पतालले हामीसँग कुरा गरेर सामुदायिक अस्पताललाई चाहिँ हामीले सम्पूर्ण त्यहाँ भएको भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरू चाहिँ जनसेवा संस्थाले चलाइरहेको थियो, उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभयो।
नगर बनाइयो।
हामीले चाहिँ नगर अस्पतालको रूपमा गत वर्ष चाहिँ 15-16 बेड, 15 बेडको
कति बेडको? अनि हाम्रा आधारभूत स्वास्थ्य केन्द्र इकाइहरू कतिवटा छन् र तिनीहरूको सबैको भवन छ कि के छ?
सबैको भवन छ। अहिले 3वटा भवन चाहिँ अहिले भर्खरै यही वर्ष स्वास्थ्य मन्त्रालयले माननीय प्रदीप पौडेलज्यूसँग कुरा गरेर उहाँले चाहिँ लगाइदिनु भएको छ।
हजुर।
3वटा भवन चाहिँ अहिले धमाधम बन्दैछन्। एउटा वडा नम्बर 11 खार्मी त्यहाँ बन्दैछ, एउटा वडा नम्बर 13 नुनथलामा बन्दैछ, अरू एउटा वडा नम्बर 3 बामराङमा बन्दैछ, धमाधम बन्दैछ। अब लगभग लगभग भवनहरू बर्थिङ सेन्टर चाहिँ 10-11वटा जति बर्थिङ सेन्टर छन्,
बर्थिङ सेन्टरहरू कतिवटा छ? हजुर। हाम्रा वडाहरू सबै बनेर सम्पन्न भए कि कुनै बनाउन बाँकी छ?
वडा बनिसकेका छन्, सबै बनिसकेका छन्।
बन्दैछ। हजुर। नगरपालिकाको प्रशासनिक भवनको चाहिँ के?
प्रशासकीय भवनको चाहिँ अलिक समस्या छ, हामीले जग्गा खोजिरहेका छौँ।
ए हजुर।
त्यो निश्चित एरियाभित्र चाहिँ हामीले जग्गा खोजेको, जग्गा प्राप्ति गरेका छैनौँ। अब छिटै नै हामी सूचना निकालेर फेरि चाहिँ हामी जग्गाको खोजीमा छौँ।
हजुर।
म अस्ति भर्खरै पनि सहरी विकास मन्त्रालय अन्तर्गत पूर्वाधार कार्यालयमा गएको थिएँ। उहाँहरूले चाहिँ ल भवन बनाउनुहुन्छ भने हामी बजेट व्यवस्थापन गर्छौँ, तर सबभन्दा पहिला तपाईँहरूले 8 रोपनी जग्गा चाहिँ आफ्नो नगरपालिकाको नाममा ल्याउनु पर्यो, त्यसपछि मात्रै हामी बजेट व्यवस्थापन गर्छौँ।
हजुर। हजुर।
8-9 करोड बजेट हामी दिन सक्छौँ, तर त्यसको लागि चाहिँ नगरपालिकाले जग्गाको व्यवस्थापन गर्नुहोस् भनेर अस्तिको दिन मात्रै भन्नुभएको छ।
हजुर।
र अब हामी चाहिँ
अनि खानेपानीका परियोजनाहरू सञ्चालन भइरहेका, सम्पन्न भएका र खानेपानीको नागरिकको अवस्था चाहिँ के हो?
हामीले वडा नम्बर 1, 3, 2 का पनि केही भागमा चाहिँ हामीले खानेपानीको व्यवस्था चाहिँ नगर खानेपानी, दिक्तेल खानेपानी भन्ने चाहिँ एउटा संस्था छ, नगरपालिकाकै अन्डरमा छ, एडिबीको सहयोगमा।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ माग बमोजिमको पुरै घरलाई त हामीले पुर्याउन सकेका छैनौँ, तथापि बजारमा चाहिँ खानेपानीको चाहिँ अहिले हिउँद बर्खा कहिले पनि समस्या छैन एकदम।
अनि यो पालिका मुकाम आसपासको बाटोको चाहिँ अवस्था स्तर के हो र अरू वडाहरूलाई जोड्ने बाटोहरूको चाहिँ अवस्था के छ?
हामीले बजारमा ढलानको काम धमाधम हामीले गरिरहेका छौँ। गत वर्ष पनि प्रदेश सरकारले पैसा लगाएको थियो, अहिले पनि प्रदेश सरकारबाट 1 करोड थियो, अहिले थप फेरि 1 करोड थपेर 2 करोड बजेट र सङ्घीय सरकार सहरी विकास मन्त्रालयबाट पनि केही बजेट छ र बजार ढलानको काम धमाधम भइरहेछ।
हजुर। हजुर। यो तिन वर्षको अन्तरालमा हामीले मोटामोटी कति किलोमिटर जति चाहिँ यसलाई ढलान गर्ने अथवा पिच गर्ने त्यस्तो केही हाम्रो?
सम्भवतः होइन, किलोमिटर त बढीमा 500 मिटर भयो होला। अब हाम्रो चाहिँ बजारकै ढलानमा ज्यादा खर्च हुन्छ।
बजारकै
अब हाम्रो पिच महँगो छ।
महँगो छ फेरि होइन, साह्रै महँगो।
अब हामीले चाहिँ सङ्घीय सरकार प्रदेश सरकारसँगै हामीले चाहिँ परनिर्भर हुनुपर्दछ। पहिलो चरणमा हाम्रो चाहिँ बजार चाहिँ हिलाम्मे नहोस्, बर्खाको समयमा पनि कमसेकम चाहिँ ढलानबाट पिच बाटोबाट हिँड्न सकोस्।
अनि दिक्तेलमा हाम्रो कति घरधुरी अथवा हाउस होल्ड छ चाहिँ मोटामोटी?
हाम्रो 10,000 10,500 घर दूरी हो, जसमा चाहिँ अब लगभग 1300-1400 चाहिँ अहिले पनि फुसका घरहरू छन्।
10,000। हजुर हजुर।
त्यसलाई चाहिँ सङ्घीय सरकारसँग प्रदेश सरकारसँग अनुरोध गरेर त्यसलाई चाहिँ कसरी फुसको छानालाई चाहिँ विस्थापित गरेर टिनको छाना लगाउन सकिन्छ भनेर हामीले सहकार्य गरिरहेका छौँ।
10,000 हाउस होल्ड भनेपछि हाम्रो पपुलेसन कति छ मोटामोटी?
हाम्रो चाहिँ 43,000 हजुर सिङ्गो पालिका।
43,000 भनेको सिङ्गो पालिकाको होइन, मैले दिक्तेल बजारको मात्रैको कुरा गरेको,
दिक्तेल बजारमा चाहिँ ठ्याक्कै मलाई अहिले मोटामोटी चाहिँ त्यो पनि तथ्याङ्क हजुर लिएको छैन।
मोटामोटी केही छैन। होइन, तथ्याङ्क होइन, पपुलेसनको नभए पनि हाउस होल्ड मोटामोटी यतिको छ घरधुरी भन्ने आइडिया भयो
त्यहाँ चाहिँ घरधुरी अनुमानित चाहिँ त्यहाँ त्यो 1 नम्बर 2 नम्बर बजार एरियामा चाहिँ 1700-1800 घरधुरी छन्।
बजारकै मात्र 1700-1800। अनि दिक्तेल पछाडिको नजिकका दुईवटा चाहिँ बजार भनेर कुनलाई चाहिँ चिनिन्छ?
एउटा पाथेका बजार छ, बुइपा बजार छ, यता जाल्पा पनि छ।
पाथेका र बुइपा। ए हजुर।
3-4वटा केन्द्रहरू चाहिँ बजारका
कति कति चाहिँ दूरीमा छन् तिनीहरू?
लगभग लगभग 1 घन्टाको दूरीमा चाहिँ हामी तिनै ठाउँ पुग्न सक्छौँ।
तिनै ठाउँ पुग्न सक्छ।
थोरै टाढा भनेको पाथेका हो,
पाथेका अझ दिक्तेल बजार पछाडि सबभन्दा बढी पपुलेसन भएको चाहिँ बुइपा, कति कति जति हाउस होल्ड होला मोटामोटी?
बुइपा वडा नम्बर 14। त्यहाँ बजारमा चाहिँ लगभग होलान् 500-700 घर होलान् हजुर।
हजुर, 500-700। त्यस पछाडिको अर्को पपुलेटेड
अर्को खार्मी होइन पाथेकामा पनि होलान् 300-400 जति घरधुरी होला।
पाथेका। हजुर
यता अनि जाल्पा छ अर्को, जाल्पा पनि एकदम पुरानो बजार हो।
हजुर हजुर
त्यहाँ चाहिँ एकदम त्यहाँका मान्छेहरू चाहिँ खोटाङमै नमुना वडाको रूपमा चाहिँ जाल्पालाई लिन सकिन्छ।
हजुर
त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य र त्यहाँका सचेत नागरिकहरू हुनुहुन्छ।
हजुर। अनि ती क्लस्टरहरू र चाहिँ दिक्तेल बजारको चाहिँ अन्तर सम्बन्ध चाहिँ के हो? कस्तो खालको अन्तर सम्बन्ध छ?
अन्तर्सम्बन्ध चाहिँ आफ्नै पालिकाभित्रका वडा रहेको कारणले अब कतिपय
त्यहाँ आउजाउ गरिरहन पर्ने कारण के जस्तो हुन्छ नि त?
कारणहरू चाहिँ एक त अब नगरपालिकाको काममा आउनु पर्यो, अर्को प्रशासनिक कामको लागि आउनु पर्यो, सँगसँगै कतिपय व्यावसायिक हिसाबले पनि
आउनु पर्यो। उत्पादनको चाहिँ एक्सचेन्ज, उत्पादनको एक्सचेन्ज हुन्छ कि हुन्न?
त्यो पनि हुन्छ, त्यो हुन्छ।
हजुर।
जस्तै बुइपामा चाहिँ बुइपामा बजार लाग्छ, त्यहाँ चाहिँ अब ती बिक्री वितरण दिक्तेलका मान्छेहरू किन्न पनि जानुहुन्छ, त्यहाँबाट खरिद गरेर पनि ल्याउनुहुन्छ। दिक्तेल आएर बुइपाका मान्छेहरूले पनि कतिपय सामग्रीहरू लानुहुन्छ र दिक्तेल बजारमा चाहिँ बुधबार र शनिबार हटिया लाग्छ। त्यहाँ चाहिँ वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, विशेष गरी 4-5वटा वडाबाट चाहिँ ज्यादा सामग्रीहरू आउँछ। त्यहाँ बजारमा रहेका प्रशासनिक मान्छेहरूले अरू बजार वासीहरूले खाने भनेको चाहिँ ती 4-5वटा वडाबाट। अहिले पहिला पहिला चाहिँ टाढा टाढाबाट चुइचुम्माबाट चामल ल्याउनुहुन्थ्यो, अन्य ठाउँबाट पनि चामलहरू दालहरू लिएर आउनुहुन्थ्यो। अहिले चाहिँ यो बजारको कारणले, यो यातायातको कारणले चाहिँ ठाउँ ठाउँमा चाहिँ अब बिक्री वितरण उतै हुने या नभए यताबाट पनि जाने, बोकेरै ल्याउने अवस्था चाहिँ छैन।
ती क्लस्टर र दिक्तेल बिचको जुन यातायात सम्पर्क एकदम राम्रो छ।
राम्रो छ, किनभने समस्या छैन।
हजुर।
अलिकति समस्या पाथेका हो। पाथेकामा पनि हामीले गत हामी निर्वाचित भएर आएपछि नगरपालिकाको एकदम महत्त्वका साथ हामीले चाहिँ त्यो बाटो बनाएर लगभग लगभग 3 घन्टा जति पैदल हिँड्नुपर्ने अवस्था थियो त्यहाँका नागरिकहरूले दिक्तेल आउँदाखेरि बर्खामा। तर हामी निर्वाचित भएर आएपछि यो वर्ष चाहिँ एक दिन मात्रै बन्द भयो, गत वर्ष 4-5 दिन जति बन्द भयो यो बाढी पहिरोको कारणले। नभएदेखि चाहिँ वर्षभरि गाडी चढेर एम्बुलेन्समा आउजाउ गर्ने अवस्था हामीले बनाएका छौँ।
अब यदि बाहिरबाट पर्यटक आयो भने दिक्तेल नगरपालिकाको जुन स्टे क्यापासिटी हुन्छ नि होटल रिसोर्टहरूको, कतिसम्म मान्छेहरूलाई चाहिँ एक रातमा थेग्न सक्छ?
अस्ति हामीले नेपालमै पहिलोपल्ट राष्ट्रिय बाँस सम्मेलन गर्दाखेरि त्यहाँ चाहिँ बाहिरबाट लगभग लगभग 450-500 जति जानुभएको थियो। उहाँहरू 3 दिन बस्नुभयो, 3 रात बस्नुभयो, त्यहीँ खानुभयो, त्यही ठाउँमा हामीले व्यवस्थापन गऱ्यौँ। यदि आवश्यकता पऱ्यो भने हामी चाहिँ 1000 मान्छेहरू त्यहाँ राख्न सक्छौँ। होटलको हिसाबले भन्दा पनि त्यहाँ आएका अतिथिहरूलाई चाहिँ होमस्टेको हिसाबले हामीले चाहिँ अनुरोध गरेर ल तपाईँले चाहिँ पाहुना आउनु भएको छ, तपाईँ जस्तो खानुहुन्छ, तपाईँको शौचालय जस्तो छ, तपाईँको सुत्ने कोठा जस्तो छ, सरसफाइ गर्नुहोस् र तपाईँले चाहिँ राखिदिनु पऱ्यो, अतिथि सत्कार गरिदिनु पऱ्यो भनेर अनुरोध गऱ्यौँ भने आवश्यकता पर्दाखेरि हामी 1000 मान्छे राख्न सक्छौँ। तथापि 500 मान्छे चाहिँ अब अरू बेला पनि अब हाम्रो त्यहाँको अवस्था अनुसार हामीले चाहिँ यहाँको तारे होटलको जस्तो सुविधा खोज्यौँ भने त्यो सुविधा प्राप्त छैन।
हजुर।
दिक्तेलकै तारे होटल, दिक्तेलकै 5 स्टार होटल सम्झेर हामीले चाहिँ व्यवस्थापन अस्ति पनि त्यही भनेर गऱ्यौँ र त्यो ढङ्गले व्यवस्थापन गर्न सकिन्छ।
अब अन्तिमतिर जाँदा जाँदै यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको विषय केही छ भने भनिदिनु न पब्लिकलाई।
हजुर, इन्द्र सरले अत्यन्तै महत्त्वपूर्ण विषयहरू यहाँले उठाउनु भएको छ। हामी चाहिँ अब यो रेड पान्डा र थार महोत्सवबाट चाहिँ पर्यटकहरूको चाहिँ एउटा आकर्षण गन्तव्यको रूपमा चाहिँ विकास गर्न खोजिरहेका छौँ। हामी योपल्ट आन्तरिक रूपमा चाहिँ रेड पान्डा र थार महोत्सव गर्छौँ र आगामी वर्ष चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भन्ने पनि परिकल्पना गरिरहेछौँ। त्यो हाम्रो सोच हो। त्यो चाहिँ कहिलेकाहीँ परिकल्पना चाहिँ महत्त्वाकाङ्क्षी पनि हुनसक्छ। हामी त्यही विषयमा चाहिँ अहिले एकछिनमा पनि छलफल गर्दैछौँ विज्ञहरूसँग, विभिन्न मन्त्रालय, वन मन्त्रालय, विभिन्न विभागहरूमा, विभिन्न सङ्घ संस्थाहरूसँग पनि मैले कुराकानी गरिरहेको छु। रेड पान्डा नेटवर्कसँग पनि अस्ति मैले कुरा गरेँ, उहाँहरू एकदम उत्साहित हुनुहुन्छ।
हजुर।
यो चाहिँ के हो भने हाम्रो अन्तर्राष्ट्रिय व्यक्तिहरूलाई, राष्ट्रिय व्यक्तिहरूलाई कसरी हामीले चाहिँ पर्यटन प्रवर्धन गरेर जोड्न सक्दछौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी कसरी स्थापित हुन सक्दछौँ। हामीले चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ यो बाँसको राष्ट्रिय सम्मेलन हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदमै धेरै चर्चा परिचर्चा भएको छ। म जुन मन्त्रालयमा जान्छु अनि दिक्तेलको ए अस्तिको चाहिँ बाँस सम्मेलन भएको थियो भन्नुहुन्छ, हरेक मान्छेले अत्यन्तै चासोका साथ हाम्रो नगरपालिका, हाम्रो जिल्लालाई चिन्नु भएको छ। यद्यपि नचिन्नु भएको होइन, अहिले चाहिँ थोरै चर्चा परिचर्चा र यसलाई गरिदिनु भएको छ। यहाँले पनि, इन्द्र सरले पनि अघि चर्चा गर्नुभयो। त्यसैले हामी चाहिँ यो एक महिनाभित्र सम्माननीय राष्ट्रपतिज्यूदेखि लिएर सम्माननीय राष्ट्रपति, राष्ट्रिय सभाका अध्यक्षज्यू, 6 जना सम्माननीयज्यूहरूलाई चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट एउटा एक थान बाँसको कुर्सी र एक थान बाँसको टेबल हामी चाहिँ सौजन्य स्वरूप हस्तान्तरण गर्दैछौँ। यो हामी किन गर्दैछौँ भने तपाईँ चाहिँ जन्मिएर कोक्रोमा हुर्किएर आउनुभयो, तपाईँ यो ठाउँमा पुग्नुभयो र तपाईँले भोलि अन्त्यमा प्राण गएपछि पनि सागरसम्म पुग्ने बेलामा तपाईँ त्यही बाँसमा चाहिँ चढेर जानुपर्छ, खटमा चढेर जानुपर्छ भने तपाईँले नीति बनाउँदै गर्दा, तपाईँले लेख्दै गर्दा, प्रमाणित गर्दै गर्दा तपाईँ बाँसको कुर्सीमा बस्नुभयो भने, बाँसको टेबलमा राखेर प्रमाणित गर्नु, तपाईँ आफ्नो जमिन बिर्सिनुहुन्न, तपाईँले आफ्नो ठाउँ बिर्सिनुहुन्न, राष्ट्रियता बिर्सिनुहुन्न। तपाईँले चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ महत्त्वता दिनुभयो, व्यवहारमा लागू गर्नु भएन, हामीले लागू गरेनौँ, अब व्यवहारमा लागू गर्नुपर्छ। बिउजिनुहोस् भनेर हामी चाहिँ बिउताउनलाई पनि हामी चाहिँ यो बाँसका कुर्सी र टेबल हस्तान्तरण गर्दैछौँ। र यहाँलाई खुसीको कुरा भनौँ, वन मन्त्रीज्यू अहिले सङ्घीय वन मन्त्रीज्यू हुनुहुन्छ माननीय ऐनबहादुर साई, उहाँले चाहिँ आफ्नो कार्यकक्षामा हाम्रो दिक्तेल बजारमा बनाएका बाँसका फर्निचरहरू राख्ने भनेर उहाँले अस्ति दिक्तेलबाट फर्केपछि मलाई फोन गरेर खोइ त तपाईँको त्यहाँ चाहिँ प्राविधिक आउनु भएन, नापेर मेरोमा चाहिँ बाँसको फर्निचर राखिदिनु पऱ्यो, म बाँसकै कुर्सीमा बाँसकै टेबलमा बसेर काम सुरु गर्छु भन्नुभएको छ। त्यसैले दिक्तेल रूपाकोट मजगढी नगरपालिका अब सिंहदरबारभित्र छिरो, बाँसका सामग्रीहरू फर्निचर लिएर छिरो। अब सबै मन्त्रालयमा सबै विभागमा हामी अनुरोध गर्छौँ। हामीले बनाउन सुरु गरेपछि भोलि अरूतिरका नगरपालिका, अरू गाउँपालिका, अरू मान्छेहरूले पनि अब बाँसका सामग्रीहरू उत्पादन गर्नुहुन्छ र वैदेशिक रोजगारमा जाने व्यक्तिहरूमा थोरै आशा पलाउँछ। मेरै ठाउँमा रहेको स्थानीय स्रोत र सामग्रीको सिंहदरबारमा चाहिँ बनाउन सुरु भयो, अब प्रयोग गर्न सुरु भयो, स्थानीय तहले मुद्दा उठायो, अरू सङ्घ संस्थाले मुद्दा उठाए। अब हामी चाहिँ रोजगार पाउँछौँ, स्वरोजगार हुन्छौँ। हामीले प्लास्टिकको डस्टबिन प्रयोग गर्ने ठाउँमा बाँसको डस्टबिन प्रयोग गऱ्यौँ भने अहिले हामी चाहिँ बाँसको नाङ्लो प्रयोग गर्न छोड्यौँ, प्लास्टिकको नाङ्लो प्रयोग गर्छौँ। प्लास्टिकको नाङ्लोबाट विभिन्न खाले रोगहरू लाग्छन्, क्यान्सर हुन्छ भने हामीले आफ्नो संस्कृति र संस्कारलाई किन भुलिरहेका छौँ? प्लास्टिकका झोला बोक्ने ठाउँमा चाहिँ हामीले चाहिँ बाँसको चाहिँ एउटा ढकी लिएर हिँड्यौँ भने एकदम आकर्षक, सस्तो पनि होस्, आकर्षक पनि होस्। त्यस कारणले चाहिँ पर्यावरणलाई पनि क्षति नपुगोस्। आफ्नै मान्छेहरूले चाहिँ रोजगारी पनि पाउनुहोस् भनेर त्यो ढङ्गले विकास गर्न खोजिरहेका छौँ हामी। जुन यो अवसर दिनुभयो पालिका टेलिभिजन मार्फत चाहिँ मैले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट आफ्ना कुराहरू आम दर्शकको बिचमा पुर्याउने जुन अवसर दिनुभयो, यहाँलाई इन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पालिका टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र अन्त्यमा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, वैशाख 1 र 2 गते दिक्तेलमा हुने रेड पान्डा तथा थार महोत्सवमा यहाँहरू आउनुहोला। हामी सँगसँगै त्यो ट्रेलको चाहिँ यात्रा पनि गर्छौँ। त्यसमा चाहिँ दयाहाङ राई जो राष्ट्रको एउटा नायक हुनुहुन्छ, एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँ पनि माथि रूपाकोटसम्म पुग्नुहुन्छ। त्यहाँबाट हामी बिहान घाम झुल्केको समयमा चाहिँ सगरमाथाको दृश्यावलोकन गर्छौँ, अस्ताएको पनि हामी चाहिँ त्यहाँबाट हेर्छौँ। रमणीय सुन्दर स्वर्गानुभूति हुन्छ। यहाँहरू पनि आउनुहोस्, यहाँहरूलाई हार्दिक निम्तो, चुलो निम्तो गर्न चाहन्छु। धन्यवाद।
यहाँका सम्पूर्ण सङ्कल्पहरू साकार हुन्, यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल रहोस् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
इन्द्र सरले विगतदेखि नै हाम्रो नगरपालिकालाई उच्च प्राथमिकतामा राखेर हामीलाई चाहिँ यो अवसर दिनुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँहरूसँग सहकार्य गरेर आगामी दिनमा कार्ययोजना बनाएर हाम्रो नगरपालिका अगाडि बढ्न तयार छ, अगाडि बढ्नुपर्छ। एक आपसमा हातेमालो गरेर मात्रै गन्तव्यमा पुग्न सकिन्छ, लक्ष्यमा पुग्न सकिन्छ। यो कुरामा हामी सचेत छौँ। जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तीर्थराज भट्टराई, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै तपाईँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।